चाहिँ यो गदा पर्व अति पवित्र कथा छन्। हजुरहरू सबजना जोडिँदै जानुहोस्, अति पवित्र कथाहरू कसैले नछुटाउनु होला है। यो चाहिँ गदा पर्वका कथा, महाभारतका 18वटा पर्वमध्ये चाहिँ गदा पर्व। अलिकति यो शल्य पर्व हेरियो, अलि अगाडिदेखि नै बाँकी नै थियो, अलि अगाडिदेखि सर लान्छु अनि है त। शल्य मारिएपछि उनको साथमा आएका कौरव सैन्यको भागाभाग हुन थाल्यो। म सर पढ्दै जान्छु, हजुर सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गर्दै जानुहोस् है। सबैले लाइक सब्सक्राइब र सेयर यो दुइटै काम गर्दै जानुहोला है त। अनि सबै भागाभाग गर्न थाल्यो, तर त्यस सैन्यलाई दुर्योधनले थामथुम पारी फेरि फर्काए। दुर्योधनले हेर्नुहोस् है, फेरि युद्ध मचिन लाग्यो। यस युद्धमा पाण्डवहरूले दुर्योधनलाई चारैतर्फबाट घेरामा पारेका थिए। उनको सहायता कृपाचार्यले गरेको देखिन्थ्यो। धेरैजसो चाहिँ कृपाचार्यले उनको सहायता गरेको जस्तो देखिन्थ्यो है, देखिन्थ्यो। त्यसपछि पाण्डवहरूले आरम्भमा नै कृपाचार्यलाई विरत तथा मूर्छित गराएर छोडिदिए। शकुनीले दौडिँदै गएर उनलाई बचाउँदै त्यहाँबाट हटाए। अब केवल दुर्योधन मात्रै बाँकी थिए है, दुर्योधन मात्रै बाँकी थिए। त्यस मौकामा उनलाई मार्न पाण्डवहरू सहजै सक्थे, हेर्नुहोस् है, मार्न सक्थे पाण्डवहरूले, तर अब त्यो दुर्योधनलाई अहिले मार्ने बेला समय आएको छैन, पछाडि बाँकी थिए। त्यसैले देखिन्थ्यो। शकुनी आदि दौडँदै गएर हटाए, केवल दुर्योधन मात्रै बाँकी थियो। पाण्डवहरू सहजै मार्न सक्थे। शकुनीले हर तर्फबाट बचाएका हुनाले केही बेरपछि सम्हालेर उनी पाण्डवहरूसँग लड्न भिड्न थाले। त्यसै बेला अर्जुनले श्रीकृष्णसँग भने, हे केशव, अहिले दुर्योधन हाम्रो सामुमा खडा छन्। हजुर सावधानी साथ रथ हाँकी बक्सेला, अब उनलाई चाँडै नै मार्दछु। उनका सैन्य पनि बराबर भागिरहेछन्, तैपनि एक्लै हामीसँग लड्छु भन्ने मूर्खतामा तिनी डटिरहेछन्, अझै पनि लड्छु भनेर डटिरहेछन्। यिनका भाइहरू उस्तै मूर्ख रहेछन्, नत्र पितामह भीष्म, आचार्य द्रोण, कर्ण जस्ता पिता महापराक्रमी वीरहरू सिद्धिएपछि त युद्ध बन्द गर्नु पर्थ्यो नि त होइन, त्यत्रा त मरिसकेपछि त युद्ध बन्द गर्नु पर्थ्यो। सो नगरी कालले कुतकुत्याएर यो हठीपनामा रहेको उनलाई सत्यासत्यको केही नै ज्ञान रहेनछ। सत्य के हो असत्य के हो केही नै ज्ञान रहेनछ। आज युद्ध आरम्भ भएको 18 दिन भइसक्यो। आजदेखि बढी युद्ध बाँकी राख्न उचित छैन। अत आज म दुष्ट दुर्योधनको काम तमाम गर्दछु। मेरो रथलाई चाँडै नै उनको सामु पुर्याइबक्स्योस् भनेर भने। हेर्नुहोस् है, श्रीकृष्णले अर्जुनको निवेदन अनुसार रथ अगाडि बढाउनु भयो। ठिक सामुन्ने पुगेपछि अर्जुन गाण्डीव धनुबाट शतसहस्र बाण वृष्टि गर्ने कौरव दलमा हाहाकार मचाउन थाल्यो। हेर्नुहोस् है, हाहाकार मचिन थाल्यो। हात्ती घोडा पैदल सैन्य यति उति काटी मारिए भन्ने ठेगान भएन। हेर्नुहोस्, कति मरे कति काटिए त्यसको ठेगान छैन। हेर्नुहोस् है, रक्त नदी बहन थालिन्। कयौँ वीरहरू चाहिँ हेर्नुहोस् है विरत भएका छन्, कयौँ वाहन विहीन छन्, कयौँ घायल छन्, कयौँ मूर्छित छन्, कयौँ टाङ टुटिरहेका छन्, कयौँका टाउका गिच्च दाँत देखाएर भकुन्डो लडे चाहिँ लडिरहेछन् है। बिजोग छ हेर्नुहोस् है। अनि मांस बगेको बगदस्त रथ युद्धभूमि विभत्स दृश्य उपस्थित भइरहेको छ। कयौँ भाग्दै शकुनीको शरण लिन पुगिरहेछन्। शकुनी र भीमसेनको घमासान परिरहेछ। दुमसन सामन्त जैत्र भूमिबल रवि जयसन दुजित दुर्विसन दुर्विसन दुर्धर्ष श्रुतवरण नाम गरेका दुर्योधनका 10 भाइ, यो चाहिँ दुर्योधनका 10 भाइ हुन् है। दुर्योधनका 10 भाइ समेत हुलका हुल भीमसेन उप टुटिरहेछन्। घेरामा परेका भीम पनि कति धक्का होइन, धकार नमानिकन धिकार नमानिकन शत्रुका उप बाण वर्षाइरहेका देखिन्छन्। आजको जस्तो किचाघानको युद्ध अघिपछि भएकै थिएन जस्तो हुन लागेको थियो। यसै बिचमा एकपटक भीमसेनलाई केही क्षण त घायल भएको अवस्थाको पनि अनुभव गर्नु पर्यो। तदनन्तर उनले आफ्नो भएभरको बाण विक्षेप कुशलता देखाउँदै क्रमशः ती दसैँजना दुर्योधन भाइहरूको शिर उगिड्दै तिनीहरूलाई इहलोकबाट विदा गरी पठाए। तिनीहरूको साथसाथै एक्ला भीमसेन हातबाट कौरवका दल 500 महारथी, 700 हात्ती सैन्य, 800 घोडाचढी सैन्य पनि बलिदान भयो। हेर्नुहोस् कति मरे है। यो महाभारतको यो चाहिँ मैले अहिले शल्य पर्व नै बताइरहेको छु, एक पेज मात्रै छ। अनि त्यसपछि गदा पर्व म हजुरहरूलाई माझ सुनाउँछु है, सुन्दै जानुहोस्। दुर्योधनका 10 भाइहरू यस प्रकारले खतम भएपछि त्यस बेला त्यहाँ केवल दुर्योधन र उनको अर्को एउटा भाइ सुदर्शन दुईजना मात्र शेष रहेका थिए, दुईटा मात्रै बाँकी रहेका थिए।
ती दुईलाई अब धेरै बेर बाँकी राख्दिन भन्ने उमेद साथ अर्जुन लडिरहेका थिए। भीमसेनादि पनि त्यहीँ गएर सामेल भए। उनीहरूको पहिले शकुनीसँग लडन्त हुन थाल्यो। शकुनीले केही बेरसम्म उनीहरूलाई अल्मल्याएर राखेका थिए। शकुनीले यता सहदेव चाहिँ दुर्योधनका उप जाइलागेका थिए। दुईजनाको घोर घमासान हुँदाहुँदै आखिर सहदेवको मारमा परेर दुर्योधन मूर्छित भए। उनी मूर्छित परेको देखेर त्रिगर्तराज सुशर्मा अर्जुन उप भिडिन पुगे। अर्जुनसहित पाण्डवको उनीसँग घोर घमासान युद्ध पर्यो। हेर्नुहोस् है, घमासान युद्ध पर्यो। अर्जुन त्रिगर्तराज सैन्यलाई परास्त गर्नतिर लागे। अर्जुन चाहिँ त्रिगर्तराज सैन्यलाई परास्त गर्नतिर लागे। हेर्नुहोस् है, लागे। तर सुशर्मा पनि साधारण वीर थिएनन् है। सुशर्मा पनि साधारण वीर थिएनन्। उनले पाण्डव सैन्यमा कैयौँलाई मृत्युको घाट उतारिदिए है, कतिलाई मारे। आखिर अर्जुनको एक अमोघ बाणद्वारा सुशर्माको प्राण पखेरुले सदाका निम्ति यस लोकबाट बिदा लियो। उनी 3 चक्कर खाएर चित परे, छक परे। हेर्नुहोस् है, वीर सुशर्मा वध भएपछि कौरवको एक मूल स्तम्भ नै भाँचिए जस्तो भयो। दुर्योधनले शरमको मारे जस्तै हट्नु भएन, जे हुन्छ होस् भनेर होइन बचेकुचेका सैन्यलाई सम्हाल्दै पाण्डवहरूलाई लकार्न थाले। भीषण सङ्ग्राम हुन थाल्यो। त्यसमा दुर्योधनतर्फ धेरै सैन्यको हानि भयो। दुर्योधनतर्फ धेरै सेनाको हानि भयो। शकुनी र सहदेव एकातिर लड्न थाले। शकुनीका कयौँ बाण सहदेवका शरीरमा आएर घुसे। उनले शकुनीलाई त्यति नै बाणले विद्ध गराए। शकुनी पनि असाधारण वीर पुरुष थिए। एक्ला सहदेव उनी जोडी सम्झिँदै थिए। त्यसै कारण एकैसाथ भीमसेन समेत सहदेवलाई बिरालाले मुसो खेलाए झैँ खेलाउन थाले। हेर्नुहोस् है, सर पढ्दै जान्छु, सुन्दै जानुहोस् है। यति पवित्र कथा छ यो रामायणको, यो महाभारतको शल्य पर्व है। खेलाउन थाले। उनका असङ्ख्य बाणले आकाश ढाके जस्तो देखिन्थ्यो। सूर्यको प्रकाशले समेत अवरुद्ध भए जस्तो भान हुन लाग्यो। कयौँ घोडा हात्ती रथ चूर्ण विचूर्ण भएर थुप्रो लागे। पैदल सेनाको उत्तिकै संहार भयो। भाँचियो, दोब्रिए, टुटेफुटेका प्राप्ति शक्ति तरबार रक्त नदीको बगर जस्ता देखिए। मार काट घिण सित्याउ इत्यादि आवाज सुन्नु बाहेक केही थिएन। मार काट है, यस्ता यस्ता शब्द सुनिन्थ्यो। हेर्नुहोस् है, पारस्परिक प्रहारबाट काटिएका वीर क्षेत्रीहरूको चन्दन चर्चित बाहु र कटाकट काटिएका शिर उछिटेको ती अद्भुत दृश्य देखिन्थ्यो। स्यालका गिद्धहरू हेर्नुहोस् है, मृतक वीरहरूको मांसका निमित्त लुच्छा चुणी स्याल गिद्धहरूलाई फेरि खानालाई, त्यो मासु खानालाई लुच्छाचुणीको दृश्य देखिन्थ्यो। गर्न थाले। राक्षस डाकिनी भूत प्रेत पिशाचहरू पनि तात तातो रगत पिएर उन्मत्त हुँदै, पिशाचहरू पनि हेर्नुहोस् है उन्मत्त हुँदै नाच्न उफ्रन थाले। दर्शकहरूको हृदयमा ढुकढुक्याउन लाग्यो। यसै बीचमा वीर शकुनीले सहदेवलाई एक प्रासले हानेर घिसार्दै पछारे। शकुनीले हेर्नुहोस् है, प्रासले हाने अनि घिसार्दै लगेर पछारे। हेर्नुहोस्, उनी मूर्छित भएर रथको पछाडि चित्त परे। उनको त्यो अवस्था देखेर भीमसेन आगो हुँदै कौरव सैन्यतर्फ फाल हाले। उनको गदाको चुटाइमा परेर सारा कौरव सैन्य यत्रतत्र भागाभाग छरपष्ट भए। त्यसको रथ केही बेरपछि सहदेवलाई मूर्छाले छोडिदियो। उनी फेरि उठेर प्रचण्ड वेगले शकुनीसँग लड्न थाले। उनको कठिन प्रहारले शकुनीको धनु काटियो। उनी अर्को धनु उठाएर सहदेवका उप बाण वर्षाउन थाले। हेर्नुहोस् है, अर्को धनु उठाए अनि सहदेवका उप बाण वर्षाउन लागे। परस्पर घोर सङ्ग्राम मच्यो। यसैबीचमा माद्री नन्दन सहदेव उलुको शिर काटिदिए। सो देखेर क्रोधपूर्वक शकुनी सहदेवको धनु काटिदिए। सब शकुनी र सहदेव तरबारै तरबार युद्ध थाल्यो। सहदेवका तरबारले शकुनीको तरबारको टुक्रा गरायो। सहदेव पनि कमी रहेछन् हेर्नुहोस् है, शकुनीको तरबारै टुक्रा गराइदिए सहदेवले चाहिँ युद्ध टुक्रा गराए। त्यसपछि शकुनीले सहदेवका उप शक्ति प्रहार गरे। त्यस शक्तिलाई सहदेवले बिचमै काटी गिराए। सो शक्ति पनि विफल भयो। क्षणभर टिक्न नसकी शकुनी भागे। यताउति शकुनी भागेको देखेर पाण्डव सेनामा भारी उत्साह फैलियो। पाण्डव सेनामा चाहिँ उत्साह फैलियो र उनीहरू झन् झन् उत्तेजित हुँदै कौरव सेनामा कत्तल गर्न थाले। सहदेव भाग्न लागेको शकुनीलाई लखेट्दैछ पछि लागे। पछिल्तिरबाट उनको कयौँ बाणले घायल हुँदा पनि नरोकिएर छातीमा हात राख्दै शकुनी बेपत्ता भए। तैपनि सहदेवले पिछा गर्दै गएर 10 बाणद्वारा उनका घोडा र सारथीलाई समेत मारिदिए। 10 बाणद्वारा उनको घोडा र सारथीलाई समेत मारिदिए। तब वीरथ शकुनी रोकिए। उनीले फरक्क फर्केर सहदेव उप प्राप्त प्रहार गरे, होइन, प्रास प्रहार गरे, प्रास प्रहार गरे। त्यस प्रासलाई तुरुन्त शकुनीको हातै समेत काटी सहदेवले हुत्याइदिए। हातै काट्दै शकुनी, हेर्नुहोस् है। यति गर्दा पनि उनको रिस मरेन। उनी एक भाला समेत थपी शकुनीको शिरै समेत उडाइदिए। सो देख्न साथ दुर्योधनादि कौरवहरू सुइकुच्चा ठोक्दै आफ्नो शिविरमा दाखिल भए।
यता श्रीकृष्ण सहित पाण्डव सैन्यमा विजय दुन्दुबी बाजा बज्न थाले। सारा हर्षोन्मत्त भएर नाच्न थाले। यता भीमसेन र अर्जुनहरूले कृपाचार्य, अश्वत्थामा, कृतवर्मा, दुर्योधनलाई यस प्रकारले परास्त गरेपछि बचेको चेका अक्षौहिणी सैन्यहरूलाई समेत समाप्त गरिदिए। अब कौरवहरूको 11 अक्षौहिणी सेनामा केवल कृपाचार्य र अश्वत्थामा, कृतवर्मा, दुर्योधन मात्रै बाँकी छन्। त्यति हो। कौरवमा बाँकी कति रहेछन् यहाँ हेर्नुहोस् त। बचेको चेका भनेका कृपाचार्य, अश्वत्थामा, कृतवर्मा र दुर्योधन यति मात्रै छन्। हेर्नुहोस् है, बाँकी रहे थोर बहुत सैन्य, यिनीहरूको सेवाका सैन्य जो जो बाँकी थिए तिनीहरू सबैलाई छोडौँ। दुर्योधन पैदलै त्यहाँबाट भागेर द्वैपायन ह्रद नामक कुनै गुप्त तलाउमा लुक्न पुगे। उनलाई जलस्तम्भ विद्याको ज्ञान हुनाले सो तलाउको जललाई समन गरी उनी त्यहीँ लुकेर बसे। हेर्नुहोस् है, यस्तो कथा छ। यो चाहिँ शल्य पर्वका कथा। अब आउँछ गदा पर्वका है। म गदा पर्वको कथामा प्रवेश गरेँ। गदा पर्वको धेरै कथा छैन, 3-4 पेज छ। म सर पढेर आज यति नै भिडियो बनाउँछु। हजुरहरू सबैले एक लाइक सब्सक्राइब चाहिँ गरिदिनुहोस् न यो च्यानललाई। लौ त सबैजनाले यो भिडियोलाई सबैजनाले एक लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् त सबैले। लौ त, यस्तो चिन्ह छ है त्यहाँ लाइक अनि सब्सक्राइब भनेर त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ। हजुरहरूले त्यहाँ लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् है। अति पवित्र कथा छन्, हेर्नुहोस् है। अनि कुरुराज दुर्योधन बेपत्ता भएको हुनाले है, सुन्दै जानुहोस्, उनको पत्ता लगाउनका निमित्त युधिष्ठिरले गुप्तचरहरू छोडिराखेका थिए है। अनि तिनीहरूले कति खोज्दा पनि पाउन सकेनन्। पाण्डवहरूलाई लडाइँ जिते पनि दुर्योधन बिना विजय लाभ हुन सकेन। यही चिन्तामा उनीहरू दुखित भइराखेका थिए, मार्न पाएको थिएन। हेर्नुहोस्, बडा दुखी थिए। यसै बेला युधिष्ठिरलाई एउटा ब्याधाले आएर भन्यो, महाराज, हामीहरूले राजा दुर्योधनलाई स्वयं देख्न भने पाएनौँ, परन्तु द्वैपायनको किनारामा कृपाचार्य, अश्वत्थामा, कृतवर्माहरूले जलमा लुकिरहेका कुनै मनुष्यसँग बातचित गर्न लागेकोसम्म देख्यौँ। यो सुनेर पाण्डवहरूलाई दुर्योधन सोही द्वैपायन ह्रदमा लुकेका छन् भन्ने निश्चय भयो। उनीहरू त्यतैतिर जान भन्ने हिँडे है, लुकेका थिए। यता दुर्योधन लुकेको तलाउ पत्ता लगाउँदै कृप, अश्वत्थामा, कृतवर्माहरू उहीँ पुगेका थिए। उनीहरूको परस्पर बातचित हुन लागेकै बेलामा अर्कोतिरबाट ससैन्य पाण्डवहरू उहीँ दाखिल भए। ल हेर्नुहोस् है, अर्कोतिरबाट दाखिल भए। उनीहरू टाढैबाट आएको देख्न साथ कृपाचार्यहरू त्यहाँबाट सुटुक्क हिँडिहाले। त्यहाँ पुगेर पाण्डवहरूले यताउति दुर्योधनको खोजी गरे, तर कतै केही पत्ता लागेन। आखिर युधिष्ठिरले सो तलाउको जलमा खुब निहालेर हेर्दा दुर्योधन अवश्य यहीँ लुकेका छन् भन्ने थाहा भयो। हेर्नुहोस् है, तब उनले खुब उच्च स्वरले भने, राजन दुर्योधन, हेर, यस्तो पुरुष भएर पनि तिमीले आफ्नो चन्द्रिका सदृश शुभ्र यसलाई मलिन गराएर छोड्यौ। लक्ष्मीको निवासस्थान भएका हजारौँ क्षत्रियहरूलाई सङ्ग्राममा मराएर आफ्नो मात्र प्राण बचाउन चाहने तिमीलाई शरम पनि लाग्दैन कि? त्यो तिम्रो उस्तो मान कहाँ गयो? त्यसकारण यसरी किन लुक्छौ? उठ कि युद्धमा विजयी बनेर राज्यलक्ष्मीको भोग गर कि स्वर्गको भोग गर। तिमी पुरुषका निमित्त सङ्ग्रामकामा कि त विजय लाभ कि त स्वर्ग प्राप्ति दुवै हातमा लड्डु छ। यस्तो कुरा भने। हेर्नुहोस् है, महाराज युधिष्ठिरको कुरा सुनेर असह्य भई संलग्न बाँधेको हात्ती सुसाए झैँ सुसाउँदै दुर्योधन भने, दाजै, तपाईँले भन्नुभएको कुरा मनासिब छ। सङ्ग्राममा कि त विजय लक्ष्मी हो कि त स्वर्ग प्राप्ति अवश्य हुन्छ, परन्तु बन्धु बान्धव, हेर्नुहोस् है, बन्धु बान्धव र स्वजनले हीन भएकै लक्ष्मीले कसरी दिललाई स्पर्श गर्न सक्छिन्? वीर पुरुषले हीन भएका सेना, विद्वानले रहित भएको सभा जस्तै स्वजनले हीन भएकी लक्ष्मी कसैको मनलाई तृप्त गराउन सक्दिनन्। ती मित्रजनमध्ये सर्वोत्तम कर्ण, ती गुरु द्रोण, पितामह भीष्म जहाँ छैनन् भने त्यहाँको साम्राज्य लक्ष्मीले मलाई के हुन्छ र? अब त्यस्ता द्रोण नै छैनन् होइन, भीष्म पनि छैनन्, कर्णै छैनन् भने मलाई त्यो राज्य पाएर मलाई के हुन्छ भन्न थाल्यो दुर्योधन। अहिले त हेर्नुहोस् त, कोसँग? युधिष्ठिर महाराजीसँग है। के काम बन्धु बान्धवबाट वियुक्त भएको पुरुषको सारा ऐश्वर्य एक विडम्बना सदृश हो। अन्धाले चित्र विचित्रमा माला पहिरिनु जस्तै हो। यसकारण अब तपाईँलाई नै म भोग गरी छाडेकी वीरहरू र वीररत्नहरूले रहित वैराग्यरूपी मुक्तिधामले विभूषित पृथ्वीको भोग गर्नुहोस्। अहिले चाहिँ सुम्प्यो अरे जितेपछि, हेर्नुहोस् है, लडेर जितेपछि। युधिष्ठिरले भने, महाराज, आज ठुलो सौभाग्यले गर्दा तपाईँलाई तपोवनमा बस्ने इच्छा लाग्यो, बल्ल शान्त भएछौ। सियाको टुप्पो जति जमिन मात्र पनि पाण्डवलाई दिन नचाहने तिमी आज समग्र पृथ्वी मलाई दिन लागिरहेछौ। यहाँभन्दा ठुलो आश्चर्यको कुरा के हो? सियाको टुप्पो जति जमिनसम्म नदिन आँटे, अहिले सबै दिन्छु भन्न थाल्यो। हेर्नुहोस् है, लागिरहेछ। योभन्दा ठुलो आश्चर्य के हुन सक्ला? हेर्नुहोस् है।
अझ पनि म भन्दछु, उठ, हामीहरूमध्ये एकजना जोसँग तिमी चाहन्छौ उनैसँग युद्ध गर। त्यसजना एकजनालाई जित्यो भने हामी सबै जित्यौ। यो मेरो सत्य प्रतिज्ञा भयो। चाँडो अरू कुरा छोडिदेऊ। युधिष्ठिरको यो वाक्यले गर्दा दुर्योधनको मर्मलाई नै छेडिदियो। उनी सहसा क्रोधले पूर्ण हुँदै तलाउबाट निस्के। माने पुरुषहरू अर्काको तिरस्कार कदापि गर्न सक्दैनन्। उनी त्यसबेला बाहुमा सुवर्णको पाजु पहिरेका, हातमा वज्र कठोर लिए गदा लिएर माने दण्डधर यमराज जस्तै देखिन्थे। उनले भने, लौ हुन्छ, म युद्धमा तयार छु। तिमीहरू पाँच भाइमध्ये जोडा जोडा लाग्न सक्ने भीमसेन बाहेक अरू कोही छैन। यसैले म भीमसेनकै साथ गदा युद्ध गर्छु भने दुर्योधनले, होइन, जोडा तिमीहरूमध्ये ए भीमसेनै छन्, अरू छैनन्, म यिनैसँग लड्छु भने। यिनै बाहेक कोही छैन, यिनैसँग लड्छु। सो सुनेर श्रीकृष्णले झटपट भीमसेनलाई इसारा गर्नुभयो। यिनी इसारा पाउन साथ श्रीकृष्णले झटपट द्रौपदीलाईका विषयमा अघि आफूले गरेका प्रतिज्ञा हे गदा दुर्योधनले तिघ्रा भाँचुला भन्ने सम्झी गदा उठाउँदै फुर्ती साथ अगाडि बढे। संयोगवश यसै मौकामा परस्पर युद्धबाट कुरु पाण्डवको कुल नष्ट हुन लागिरहेछ भन्ने खबर सुनेर तीर्थयात्रामा हिँडिरहेका ती बलराम पनि त्यही आइपुग्नुभयो। भीमसेन र दुर्योधन दुवैजना उहाँका गदा युद्धका शिष्य थिए। हेर्नुहोस् है, बलरामका चेला भीमसेन पनि हो, दुर्योधन पनि हो, बलरामका चेला त्यहीँ आइपुग्नुभयो। भीमसेन र दुर्योधन दुवैजना गदा युद्धका शिष्य थिए। दुवै शिष्यहरू गदा उठाएर परस्परमा घमण्डी कुरा गर्न लागे। देखेर उहाँलाई आश्चर्य लाग्यो। श्रीकृष्णलाई समेत र दुर्योधन आदिले यथोचित सत्कार गरे उपरान्त केही बेर त्यहीँ बस्नुभयो। तदनन्तर सबैको अनुमति अनुसार पाण्डव श्रीकृष्ण बलराम दुर्योधन समेत दलबलसहित दुईजनाको गदा युद्धका निमित्त स्यामन्त पञ्चल क्षेत्रमा गए। उहाँ पुगेपछि बलरामले भीमसेन र दुर्योधन दुवैजनालाई आशीर्वाद दिँदै भन्नुभयो, बाबु हो, तिमीहरू दुवैजना मेरो शिष्य हौ। तिमीहरू दुवैजना उप मेरो समान प्रेम छ। आज 42 दिनपछि नाना तीर्थ घुम्दै म आइपुगेको छु। यतिका दिनसम्म पनि तिमीहरूको युद्ध समाप्त नभएको देख्दा मलाई आश्चर्य लागिरहेछ। बलरामले यो मेरो सामने हुन आँटेको रहेछ, भइगयो, तिमीहरूको युद्ध नहेरौँला भन्दथे। संयोगवश आजै आइपुगेछु। म तिमीहरूको युद्ध हेर्न मन थिएन, संयोगवश म आजै आइपुगेछु। लौ लड, म पनि तिमीहरूको युद्ध कौशल हेर्दछु। यति भनेर बलराम चुप लाग्नुभयो। परन्तु त्यस बेला उहाँ आउनुभएको श्रीकृष्णलाई ठिक लागेको थिएन है। बलराम त्यहाँ आउनुभएको कृष्णलाई चाहिँ ठिक लागेन, खुसी हुनुहुन्थेन। तैपनि उनी चुपै रहनुभयो। अनि दुर्योधनले भने, लौ त तपाईँहरू पनि हामी दुईजनाको युद्ध हेर्नुहोस्। यति भनी भीमसेन युद्ध गर्नका निमित्त ताल ठोक्न थाले। पाञ्चाल सैन्य कृष्ण समेतका महाराज युधिष्ठिर आदि बलरामका चारैतर्फ बसी तमासा हेर्न थाले। हेर्नुहोस्, बडा गदा युद्ध भीमसेनको र दुर्योधनको है। अब भीमसेन र दुर्योधनको गदा युद्ध आरम्भ भयो। परस्परमा जोरसाथ टकरा टकर गदाबाट आगाका चिनगारी आगा निस्किन थाले। हेर्नुहोस्, हान्न थाल्दा दुवै वीरका शरीर पसिनाले तर भयो। दुर्योधनको गदा युद्धमा भीमसेनभन्दा सिपालु थिए। त्यसो हुनाले उनको गदाको चोट नै विशेष गरेर भीमसेनमाथि पर्दथ्यो। दुर्योधन अगाडि सर्दै हिर्काउँदै भीमसेनको प्रहारभन्दा पनि उनको अघिबाट भीमसेनको उप पर्दथ्यो। भीमसेन पछि पछि हट्थे। हेर्नुहोस्, भीमसेन चाहिँ डराउँथे, अझ हट्थे। दुर्योधन अघि अघि बढ्थे, तैपनि भीमसेनको प्रहार खेर जाँदैन थियो। उनी बिचमा खुब चखाउँथे। कयौँ पटक परस्परमा दुवै मूर्छित भएर पछारिए। यस प्रकारले धेरै बेरसम्म युद्ध भएपछि एकपटक भीमसेनको माथैमा बजाउँछु भन्ने विचारले दुर्योधनले बुर्लुक्क उफ्रेका थिए कि होइन, म निधारमै हानिदिन्छु भनेर चाहिँ दुर्योधन के उफ्रेका थिए भीमसेनको। हेर्नुहोस् है, उफ्रेका थिए। कृष्णले उनको चेष्टा बुझेर यस अन्यायबाट अब धर्म युद्धले भीमसेन बाँच्न सक्दैनन् भन्ने विचार गरी झटपट आफ्नो जाङमा थप्पड मार्दै भीमसेनलाई इसारा दिनुभयो। तब इसारा पाउन साथ उनले दुर्योधनको गदा टप्प समातेर खोसी आफ्नो गदाले उनको जाङमा एक दनक दिए, जाङमा हानिदिए। हेर्नुहोस् है, दनक दिए। दुर्योधनको तिघ्रा ठनक्कै भाँचियो र खर्लाममा जमिनमा गिरे। अझ त्यतिले नपुगी गिर्नासाथ क्रोधित भीमले लात्तीले उठाउँदै शिरमा बजारे। यो पनि उचितै थियो, किनभने जस्तो सुकै सुजन सभ्य विवेकशील होस् तथापि रिसले जब जल्छ दिल, अन्धो बनेर सहसा निज कृत्यबाट भ्रष्ट स्वयं हुन पनि जन गरे छाट। यति बेरसम्म बलराम चुपचाप भएर हेरिरहनु भएको थियो। त्यति बेलासम्म हेर्नुहोस् है, हेरिरहनु भएको थियो। जब भीमसेनको त्यो चाल देख्नुभएको थियो तब क्रोधान्ध हुँदै मुसल उठाउँदै भीमसेनलाई ठोक्दछु भनी लम्कनुभयो है। तब देखेर सो देखेर अब बिगार हुन आँट्यो भन्ने सम्झी कृष्णले उहाँलाई बिचैमा रोकेर भन्नुभयो, हे दाजैज्यू, तपाईँ यो के गर्न लाग्नुभएको? बलरामले भन्नुभयो, गदा युद्धको नियम यो हो कि कम्मरदेखि तलतिर कदापि हिर्काउनु हुँदैन, कम्मरदेखि तल हिर्काउनु हुँदैन, गदा युद्धको यो नियम छ।
हिर्काउनु हुँदैन। भीमसेनले आज अन्याय गरे, त्यो अन्यायको दण्ड म नदिई छोड्ने छैन, ती नदिई छोड्दिनँ, अन्यायलाई कदापि सहन्न। श्रीकृष्णले भन्नुभयो, दाजु यसमा अन्यायको कुरो नै के छ र? भीमसेन पनि क्षत्रिय नै हुन्। उनले अघि कौरव सभामा क्षत्रिय वीरहरू सामुन्ने दुर्योधनले जाङ तोड्नुला भन्ने प्रतिज्ञा गरेका थिए, होइन, दुर्योधनको जाङ तोड्नुला भन्ने प्रतिज्ञा गरेका थिए। के सो प्रतिज्ञा पनि उनले पूर्ण गराउन नपाउनु? यदि तपाईँ भीमसेनलाई अन्याय ठहराउनुहुन्छ भने पाण्डवहरूलाई अनेक छल कपट गरी राज्य समेतबाट भ्रष्ट गराउने दुर्योधन तपाईँ लेखा न्यायी हुन् त? भीमसेनलाई पनि विषको लड्डु खुवाउनु, पाण्डवलाई लाहाघरमा जलाउनु, युधिष्ठिरलाई जुवामा फसाएर, होइन, जुवामा फसाएर उनको राज्य हडप गर्नु, सभ्य समाजले परिपूर्ण सभा एक वस्त्रा द्रौपदीको सारी फुकाएर नाङ्गी तुलाउनु के राम्रो काम हो त? यो कति पाप गरेको छ हेर्नुहोस् है। नाङ्गी तुलाउने सब काम दुर्योधनका न्याययुक्त हुन् त? सोधे। यो केही विचार नगरी तपाईँ भीमसेनलाई अन्यायी भन्नुहुन्छ के? यो तपाईँको कुन विवेक हो? भाइ श्रीकृष्णबाट यो मुखभरिको जवाफ पाएर बलरामको चित्त बुझ्यो। उहाँले भन्नुभयो, भाइ मैले बल्ल सम्झे, यो सबै तिम्रो लीला हो, अब म यहाँ बस्न चाहन्न। बलराम हिँडे, होइन। यति भन्दा भन्दै बलराम त्यहाँबाट हिँड्नुभयो। पाण्डवहरू पनि आफ्नो शिविरतर्फ फर्कने जो गर्न थाले। त्यसै बेला एक युधिष्ठिरको मनमा नजाने के उब्ज्यो। दुर्योधनको त्यस बेलाको अवस्था देखेर मनमा नै भन्न लागे, युधिष्ठिरको मनमा भन्न लागे, हाय संसारको उपस्थिति यस्तै रहे, अतिशय रहेछ। घडीभर जो सम्राट थियो घडीभर पछि उसको सकस धुलामा लडिरहेछ। यदि यो बिचरो आफ्नो भाग शान्तिको राज्यमा सन्तुष्ट हुँदो हो त आज यो दशामा किन पर्थ्यो? युधिष्ठिरको मनमा यसै भन्थे। भीमसेन चाहिँ दुर्योधनलाई अझ पनि भन्नु नभन्नु केही बाँकी नराखी छास्दै थिए है। भीमसेन चाहिँ सोधेखेर श्रीकृष्ण उनलाई भन्नुभयो, हे भाइ, मरिसकेको शत्रुलाई यसरी बाघ बाणले प्रहार गर्नु उचित छैन। मरिसकेपछि किन बाण हान्नु, होइन, बेउचित छैन। यही बिचमा लडिरहेका दुर्योधनले पनि शिर उचाल्दै श्रीकृष्णतर्फ फर्केर भने, श्रीकृष्ण अहिले यो गुलियो वचन बनाएर के काम लाग्छ? तपाईँकै इसारा न हो। भीमसेनले अधर्म गरी युद्ध गरी मेरो जाङ तोडेको, नत्र गदायुद्धमा भीमसेन मसँग कदापि दाज्न लाग्न पनि सक्दैनथे, यो गदायुद्धमा सक्दैनथे। तर तपाईँ साह्रै नै कृतज्ञ हुनुहुँदो रहेछ। यस्तो अनीतिको चाल खेलेर चलेर पाण्डवहरूलाई विजय दिलाउन लाग्नु भएछ भनेर दुर्योधन कृष्णलाई गाली गर्न थाल्यो। हेर्नुहोस् है, तपाईँले यसपटक मात्रै होइन कयौँ पटक पनि यस्तो कपटी चाल चल्नु भएको थियो। तपाईँले नै युधिष्ठिरलाई झुटो बोलाएर गुरु द्रोणको वध गराउनुभयो। वीर भूरिश्रवा पनि तपाईँकै कुटचालमा परेर स्वर्ग गए। यी सब गर्ने तपाईँ सिवाय अरू कोही छैन। श्रीकृष्णले उत्तरमा भन्नुभयो, बुझ्यौ महाराज, मैले कसैले केही गरेको छैन। जो कुछ भएको छ तिम्रै कपटको फल हो। बाल्यकालदेखि तिमी पाण्डवको खेदो गर्दथ्यौ। राज्यको क्षणिक लोभले गर्दा तिमीले आफ्ना सुहृद बन्धु बान्धवहरूलाई चिडायौ। त्यो लोभको परिणामले आज भोगिरहेछौ। आज तिमी अकालमा मारिए भनेर अर्काको शिरमाथि किन दोष दिन्छौ? अर्काको शिरमा किन दोष दिन्छौ? किन दिन्छौ? जस्तो गर्ने त्यस्तै, जस्तो गरेको छ त्यस्तै भोग्नुपर्छ, जस्तो राखेको छ उस्तै पाइन्छ। अब रोएर केही पुग्दैन। दुर्योधनले फेरि भने, हेर्नुहोस् है, रुनाको केही कुरा होइन, परन्तु यस नरसंहारमा लीलामा तपाईँको जुन चाल चल्यो त्यसको बयान मात्र मैले गरेको हुँ, नत्र मलाई यो वीरभूमिमा गिरेर मर्न पाएको समयमा के को शोक थियो? म बहुत प्रसन्न छु। अब मलाई सांसारिक भोगको कामना केही नै थिएन। जहाँसम्म मेरो शरीरमा दम थियो त्यहाँसम्म मैले शत्रुहरूलाई कदमसम्म पनि आफूसम्म अघि बढ्न दिएको थिइनँ। आज म क्षेत्रीयको धर्मको पालन गर्दा गर्दै मरणासन्न भइरहेको छु। मलाई पूर्ण आशा छ कि म अवश्य पनि वीरगतिमा प्राप्त हुँला। ल, अब चाहिँ उसलाई वीरगति प्राप्त गर्ने चाहिँ इच्छा लाग्यो। हेर्नुहोस्, बाँच्ने इच्छा छैन दुर्योधनलाई, बाँच्ने स्थिति पनि छैन अहिले यतिखेर। हेर्नुहोस् है, होला कृष्ण, अब मेरो निमित्त स्वर्गको मार्ग खुला भयो। मलाई पश्चाताप कुनै कुराको छैन। अब पश्चाताप जति गर्नु लिनु गर्दछ पर्दछ। यो मेरो जुठो कुरा। राज्य धन सम्पत्ति स्याहारेर पाण्डव नै गरिले हुन् सबै। यति भएपछि युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, सात्यकी, चेकितान साथले श्रीकृष्ण शिविरतर्फ फर्कनुभयो है। यस्तो पो भन्न थाल्यो हेर्नुहोस् त, अब त वैराग्य त दुर्योधन त मर्छु भन्ने पक्का भइसक्यो है। उहीँ पुगेपछि कृष्णले युधिष्ठिरलाई भन्नुभयो, महाराज, यस रातको तपाईँले दुर्योधनको डेरामा नै रहनु उचित छ। त्यो सुनेर सबैजना दुर्योधनकै शिविरमा गएर बसे। यता युद्धमा बसेका अश्वत्थामा, कृतवर्मा, कृपाचार्य तिनैजना तेजस्वी सभामा युद्धमा जाङ टुटेर पडिरहेका दुर्योधनको दुर्योधन भएको ठाउँमा पुगे अश्वत्थामाहरू चाहिँ। जाङ टुटेर रक्तले लतपत भई तटपटिरहेका अविरल अश्रुधारा बगाइरहेका दुर्योधनलाई देख्दा उनीहरूलाई को पनि मन रहेन, आँखाबाट आँसु बहन लागे। तब धैर्य साथ उनलाई सम्हाल्दै अश्वत्थामाले भने, राजन, अब तपाईँ कुनै कुराको चिन्ता नलिनुहोस्। यस पार्थिव देहको केही ठेगाना छैन। अब यस्ता ज्ञान बताउन थाल्नु, यो पार्थिव देहको केही ठेगाना छैन। यदि शरीर क्षणस्थायी हुने हो त तपाईँले यस अवस्थामा पर्नै पर्ने थिएन। तपाईँ राजाहरूको मुकुटमणि हुनुहुन्थ्यो, परन्तु कालचक्रको झोकामा परेपछि कसको के लाग्छ र? तपाईँको सर्वस्व नष्ट भइसक्यो। प्राणप्रिय भाइ दुशासन पनि गए, 11 अक्षौहिणी सेना पनि मारियो। आखिरी आएर आज तपाईँको यो दुर्दशा भो। यस्तो भन्दै हुनुहुन्छ है, भइरहेछ। यसको हामीलाई स्वप्नमा पनि सम्भावना थिएन यस्तो होला भनेर। यो सुनेर आँसु वर्षाउँदै लामो सुस्केर हालेर दुर्योधनले फेरि गुरुपुत्र सृष्टि रचनाको समयमा ब्रह्माजीले आफ्नो आफ्नो समय आएपछि जो सुकैले पनि जानुपर्छ भन्ने नियम बनाइदिनु भएको छ। यो नियमको अनुसार आज मेरो पनि समय आइपुगेको रहेछ। तैपनि मलाई अपसोच कति छैन, बरु मैले युद्धमा कहिले पीठ फर्काइनँ। यसै कुरामा मलाई ठुलो सन्तोष छ। यसैले मेरो मृत्यु श्रेष्ठ हो भन्ने ठानेको छु। यही जानेर मेरो मित्र जान लागे पनि मेरो मृत्युमा दुःख हुने छैन। अब मेरो मृत्युमा अब कसैलाई दुःख हुने पनि छैन। हेर्नुहोस् है, यस्तो भनाइ। यस प्रकार मृत्युबाट मैले अविनाशी लोकको विजय पाएँ। तर मलाई एउटा कुरामा दुःख छ कि क्षत्रिय धर्म र युद्ध धर्मको नियम अनुकूल म मारिएन, भीमसेनले मलाई छलले मारे। यस्तो दोष लगाइदियो है, छलले मारे। यति भन्दै राजा रुन लागे। केही बेर रोएपछि आँसु बन्द भयो, उनी चुप लागे। परन्तु उनको त्यो अवस्था देखेर अश्वत्थामालाई असह्य भयो। अश्वत्थामाले सहन सकेन, हेर्नुहोस् है, असह्य भयो। उनी पाण्डवका उप क्रोधले चुर भएर दुवै हात वेगसँग उठाउँदै भन्न लागे, महाराज, यद्यपि मेरो पिताजी द्रोण पनि निज पुरुषकै झैँ यस युद्धमा मारिनु भएको हो, तर त्यस बेला पनि मलाई आज तपाईँको अवस्था देख्दा जस्तो रिस कहिले उठेको र मनमा दुखेको समेत थिएन। यसैले आज म कुवा, तलाउ, सरोवर, यज्ञ, दान, धर्म, पुण्य आदिको शपथ लिएर सत्य प्रतिज्ञा गर्छु। अश्वत्थामा भनाइ गर्दछु। श्रीकृष्णकै देखादेखमा हर एक यत्न उपाय गरेर म पनि पाञ्चालहरूलाई नमारी छोड्दिनँ भने अश्वत्थामाले। हेर्नुहोस्, अश्वत्थामा नि कहाँ सधैँ हेर्नुहोस् है, भने केवल महाराजको आज्ञा चाहन्छु, आज्ञा पाऊँ। अश्वत्थामाको साहस देखेर दुर्योधन कृपाचार्यसँग भने, आचार्य, तपाईँ चाँडै नै जलपूर्ण कलश लिएर आउनुहोस् र आजको सेना अश्वत्थामा मलाई बनाउँछु, किनभने आजको सेनापति अश्वत्थामालाई बनाउँछु, किनभने क्षत्रधर्म अरुण ब्राह्मणले राजाज्ञाको अनुसार युद्ध गर्नमा केही बाधा छैन है, केही बाधा छैन। मनु आदि आचार्यहरूले पनि यस कुरालाई स्वीकार गरेका छन्। यो सुन्नासाथ कृपाचार्यले जलपूर्ण कलश पुर्याइदिएर त्यही कलशको जलले अश्वत्थामालाई सेनापतिको पदमा अभिषेक गरियो। त्यसपछि सिंहनाद गर्दै अश्वत्थामा त्यताबाट चलिदिए। उनको साथसाथै कृपाचार्य र कृतवर्मा पनि फर्के। दुर्योधन चाहिँ त्यहीँ परिरहे भन्ने सम्मको कथा चाहिँ यो गदा पर्वमा वर्णन गरेको छ। हजुर, अति पवित्र कथा मैले हजुरहरूमा आज प्रस्तुत गरेँ। यो चाहिँ गदा पर्व हो, हजुरहरूमा मैले प्रस्तुत गरेँ। अब भोलि चाहिँ शल्य के पर्व आउँछ हेर्नु, सौप्तिक पर्व छ है। यो सौप्तिक पर्व पनि अति पवित्र छ। यो भोलि म यो बताउँला हजुरहरूलाई। बिस्तारै म दैनिक एउटा एउटा पर्व बताउँछु, म एकैचोटि धेरै प्रसङ्ग बताउँदिनँ। जोडिँदै जानुहोस् है हजुरहरू सबैजना। दिव्य दिव्य कथाहरू कसैले पनि नछुटाउनु होला। अहिले मैले यति नै गरेँ है त। सबैजनाले मेरो यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गर्दै जानुहोस् न है। हरे कृष्ण। म फेरि पनि आउँछु केही क्षणमा लाइभमा।